श्रावणको महिनामा यी वस्तु यदि तपाईले ग्रहण गर्नुभयो, खानुभयो भने पाप लाग्नेछ, नरक जानुपर्नेछ मित्रवर्गहरू। यदि व्रत बस्दै हुनुहुन्छ, यदि व्रत बस्नु भएको छैन भने पनि यी यस्ता चिजहरूलाई तपाईले ग्रहण नगर्नु मित्रवर्गहरू, जसको कारणले गर्दा तपाईले एउटा भोजन गरेकै कारणले गर्दा तपाईले नरकको यातना, घोरभन्दा घोर यातनाहरू तपाईले सहनुपर्नेछ मित्रवर्गहरू। ती के के वस्तुहरू रहेका छन् त, के वस्तुहरू खाँदाखेरि हामीलाई पाप लाग्दछ त मित्रवर्गहरू, यी सम्पूर्ण विषय वस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्य गर्न नभुल्नुहोला। श्रावणको महिनालाई जसरी माघको महिनालाई माघ महात्म्यले युक्त भइरहेको एकदम पवित्र मानिने गर्दछ, धार्मिक महिनाको रूपमा मानिने गर्दछ भने श्रावण महिनालाई पनि एकदम धार्मिक महिनाको रूपमा लिइने गर्दछ। भोलेनाथलाई प्रसन्नता प्राप्ति गर्ने, किनकि भगवानको अथवा भोलेनाथको एउटा नाम रहेको छ आशुतोष, र एउटा थोरै भक्तिले, थोरै एउटा भावले पनि एकदम खुसी भएर भक्तहरूलाई वर प्रदान गर्ने शंकरजीले अथवा शंकरजीको महिमाले युक्त महिमा गान गरिएको महिनाको रूपमा पनि श्रावणको महिना लिइने गर्दछ। हो, यो महिनाहरूमा भगवानहरूको नाम, सङ्कीर्तन, जप, तप, ध्यान, योग साधना गरेको खण्डमा भने जीवनहरूमा भोलेनाथको साक्षात कृपा प्राप्ति हुनेछ भने यदि यसमा हामीले पूजा अर्चनाहरू गर्न त गर्यौं, तर हामीले केही बार्नुपर्ने नियमहरू अथवा गर्नुपर्ने भोजनहरू यदि अशुद्ध गरेको कारणले गर्दाखेरि पनि हाम्रो भक्तिभावहरूमा ह्रास हुन्छ, जसको कारणले गर्दा हाम्रो पाप लाग्दछ र जसले हाम्रो जीवनहरूमा गरेको जुन पुण्यहरू पनि नाश भएर जाने गर्दछ। र जब पाप वृद्धि हुँदै जान्छ भने एकपछि अर्को सङ्कट तनावहरू हाम्रो जीवनहरूमा प्राप्ति हुँदै जाने गर्दछ मित्रवर्गहरू। त्यसैले म विशेष गरेर एक दुई भनेर म क्रम अनुसार म तपाईलाई बताउँदै जानेछु मित्रवर्गहरू। श्रावणको महिनामा खाँदै नखाने चिजहरू जो जति रहेका छन् त म अब विस्तारपूर्वक म सुरु गर्दैछु। र सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के रहेको छ भनेपछि जो मांसाहार चिजहरू जो रहेका छन्, मांसाहार जस्ता जो चिजहरू जो रहेका छन् नि त, ती त्यस्ता चिजहरूलाई यो श्रावणको महिनामा खानु हुँदैन अथवा चतुर्मासको व्रत पनि प्रारम्भ भइसकेको छ र यो श्रावणको महिनामा पनि यदि त्यस्ता ती मांसाहार चिजहरू ग्रहण गर्यौं भने यो जुन पशुको योनि प्राप्ति हामीले गर्दछौँ अथवा ठूलो नरकहरूमा हामीले पर्नुपर्छ भन्ने कुराहरू पनि विशेष गरेर वर्णन गरिएको छ। त्यसैले श्रावणको महिनामा जो मांसहरू जो जति रहेका छन् ग्रहण गर्ने यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने पनि यो महिनालाई त्यागेर अर्को महिनामा गर्नुहोस्, तर श्रावणको महिनामा मांसहरूलाई ग्रहण नगर्नुहोला। पहिलो नम्बरमा रहेको छ मित्रवर्गहरू। जुन दोस्रो नम्बरमा रहेको छ लहसुन अनि प्याजहरू, जमिनभन्दा मुनि भइरहेको चिज जसबाट दुर्गन्ध प्राप्ति हुने गर्दछ र हाम्रो यो विचारलाई पनि दूषित गर्ने गर्दछ र हाम्रो शरीरहरूमा आलस्य प्रदान गर्ने गर्दछ भने यस्तो चिजहरू जुन रहेका छन् प्याज अनि लसुनलाई पनि ग्रहण नगर्नुहोला। यो पनि ठूलो महापाप हो मित्रवर्गहरू। तपाईले सक्नुहुन्छ भने भगवानहरूको पूजा गर्नु, सक्नु हुँदैन भने यी चिजहरू ग्रहण यदि नगरेर पनि यदि शुद्ध चेतना अथवा शुद्ध भावद्वारा बस्नुभएको छ भने पनि भगवानहरूको साक्षात कृपा तपाईमाथि प्राप्ति हुने गर्दछ मित्रवर्गहरू। त्यसैले जुन लसुन प्याजहरूलाई पनि ग्रहण नगर्नुहोला मित्रवर्गहरू। जुन तेस्रो नम्बरमा रहेको छ भन्टालाई पनि ग्रहण नगर्नुहोला। यो समयहरूमा विशेष गरेर धेरै जल प्राप्ति हुने अथवा धेरै जलै जल दिनमा अनि रात्रिमा पनि जल वर्षा भइरहने समय पनि विशेष गरेर रहने गर्दछ। जो हरिया चिजहरू रहेका छन्, सागपातहरू जो चिज रहेका छन्, यी चिजहरूलाई पनि ग्रहण गर्नु हुँदैन। यदि ग्रहण गरेको खण्डमा हाम्रो शरीर रोगी बन्दछ भनेर भनिएको छ, किनकि त्यसमा तत्त्व कुनै पनि हुँदैन र जसको कारणले गर्दा हाम्रो शरीरले प्राप्ति गर्नुपर्ने भिटामिनहरूको मात्रा कम हुन्छ र अन्य वस्तुहरू ग्रहण गर्दाखेरि हाम्रो शरीरले केही भिटामिनहरू, केही प्रोटिनहरूलाई शोषित गरेर राख्ने गर्दछ भने यस्ता जुन हरिया चिजहरू जो रहेका छन्, सागपातहरू यदि ग्रहण गरेको खण्डमा पनि विशेष गरेर अशुभ रहने गर्दछ र हाम्रो शरीरलाई हानि गर्ने गर्दछ मित्रवर्गहरू। विशेष गरेर यस्ता प्रकारका चिजहरूलाई पनि ग्रहण नगर्नु होला मित्रवर्गहरू। अब जुन रहेको छ 4 नम्बरमा रहेको छ करेला। करेलालाई पनि ग्रहण गर्नु हुँदैन मित्रवर्गहरू। करेलालाई किन ग्रहण गर्नु हुँदैन भन्दाखेरि किनकि हामी एक महिनासम्म हामीले व्रत गर्ने हामीले संकल्प गरेका छौँ र हाम्रो व्रत गर्दै गर्दाखेरि हाम्रो शरीरमा एउटा ऊर्जा कम भएको हुने गर्दछ, जलको मात्रा कम भएको हुने गर्दछ, जसको कारणले गर्दा हामीले यदि करेला सेवन गरेको खण्डमा हाम्रो के हुन्छ त प्रेसरको मात्राहरू घट्ने हुन्छ, जसको कारणले गर्दा व्यक्तिहरू मूर्छा पर्न सक्ने र रिङ्गटा लाग्न सक्ने र हाम्रो व्रतहरूमा विशेष गरेर बाधक बन्ने भएको कारणले गर्दा करेलालाई पनि ग्रहण नगर्नु भनेर भनिएको छ मित्रवर्गहरू। जुन श्रावणको महिनाभरि नै करेलाहरूलाई ग्रहण नगर्नु, यदि व्रतालु हुनुहुन्छ भने ग्रहण नगर्नु, अरू हुनुहुन्छ भने कुनै पनि दोषहरू लाग्दैन मित्रवर्गहरू। जुन अन्य व्यक्तिहरूका लागि त मांस मदिरा जो जस्ता चिजहरू रहेका छन्, अर्काको देहलाई जुन मारेर अर्काको प्राणलाई निकालेर यदि जसले ग्रहण गर्दछ भने ऊ भने घोर नरकभन्दा ठुलो नरकहरूमा पर्नेछ मित्रवर्गहरू भनेर बताइएको छ। त्यसैले जुन करेलाहरूलाई पनि व्रत गरेका व्यक्तिहरूलाई वर्जित गरिएको छ।
र त्यस्तै गरेर चिचिन्डालाई पनि नखानु भनेर भनिएको छ मित्रवर्गहरू। र तपाईँको भाषा अनुसार, तपाईँको ठाउँ अनुसार के भनेर चिनिन्छ, चिचिन्डालाई पनि श्रावणको महिनामा ग्रहण नगर्नु अथवा महिनैभरि यदि व्रतालु हुनुहुन्छ भने श्रावणको सोमबार होस् अथवा जुन श्रावण महिनाभरि नै म भगवानहरूको भक्ति गर्दछु, सेवा गर्दछु भनेर यदि तपाईँ लागिरहनु भएको छ भने तपाईँले जुन चिचिन्डाहरू पनि खानु हुँदैन मित्रवर्गहरू। र त्यस्तै गरेर परवरहरू पनि त्यस्तै गरेर रहेका छन्। र त्यस्तै गरेर जुन साग भनेर बन्ने चिजहरू जुन रहेको छ भने सागहरू पनि ग्रहण गर्नु हुँदैन, जसले हाम्रो जीवनहरूमा पाप निम्त्याउने गर्दछ र शरीरहरूमा रोगको वृद्धि भएर जाने गर्दछ। र श्रावणको महिनामा जुन दुधहरू पनि खानु हुँदैन भनेर भनिएको छ, किनकि दुधहरू खानु हुँदैन किन भनियो भने श्रावणको महिनामा अत्याधिक वर्षा हुने भएको कारणले गर्दा र जो जति भएका घाँसहरू भए घाँसहरूमा कुनै न कुनै चिजहरू एउटा यस्ता चिजहरू पनि रहने गर्दछन्, जलसँगै कुनै पनि अम्लीय वर्षाहरू रहन सक्छ, कुनै किराहरू पनि आउन सक्दछन्। र हामीले भर्खरै कलिलो रूपमा पलाएको जुन घाँस रहने गर्दछ त्यसमा भिटामिनको मात्रा एकदम धेरै रहने गर्दछ मित्रवर्गहरू। र त्यो यदि हामीले गाईहरूले त्यही चरन चर्दछ र त्यही जुन वर्षाको कारणले गर्दा कुनै अम्लीय वर्षा भएको छ, कुनै किराहरूको वर्षा भएको छ भने त्यही चिजलाई ग्रहण गर्दछ मित्रवर्गहरू। गाईले अथवा भैँसीले होस् जे होस् तपाईँले ग्रहण गर्दाखेरि त्यसबाट पनि के हुन्छ त दूषित हुन्छ र प्राप्ति हुने जुन भिटामिनको मात्रा धेरै भएको कारणले गर्दा हाम्रो शरीरलाई पनि पाचन गर्नको लागि अलिकति अप्ठ्यारो रहने गर्दछ। त्यसैले श्रावणको महिनामा पनि व्रतालुहरूले सम्भव भएसम्म भने दुधहरू ग्रहण नगर्नु भनेर पनि हाम्रो शास्त्रहरूमा बताइएको छ मित्रवर्गहरू। हुन त तमाम विषयवस्तुहरू रहेका छन् जुनलाई ग्रहण गर्दाखेरि हाम्रो भक्तिभावहरूमा अलिकति अप्ठ्यारो हुन्छ, आँच रहने गर्दछ र ती सम्पूर्ण विषयवस्तुहरू भने बिस्तारैमा अगाडि म बताउँदै जानेछु। र त्यस्तै गरेर तपाईँको निमित्त जुन श्रावणको महिनामा जुन भगवान भोलेनाथलाई बेलपत्र भने अवश्यमै चढाउनु होला। सक्नुहुन्छ भने दुबोको रसलाई ग्रहण गर्नु अत्यन्त राम्रो रहने गर्दछ। दुबोको रसले हाम्रो शरीरहरूमा भने एकदम हाम्रो खुनलाई शान्त बनाउने गर्दछ र त्यस्तै गरेर शरीरहरूलाई एउटा ठिक अनि तन्दुरुस्त अवस्थामा विशेष गरेर राख्ने गर्दछ मित्रवर्गहरू। र त्यस्तै गरेर हामीले लौकालाई पनि खानु हुँदैन, भन्टालाई पनि खानु हुँदैन र त्यस्तै गरेर अमला जुन लौकी रहेका छन् यी चिजहरूलाई पनि ग्रहण गर्नु हुँदैन। र त्यस्तै गरेर मासहरू भयो, मसुरहरूको पनि दालहरू दलहन पनि हामीले ग्रहण गर्नु हुँदैन। र सम्भव भएसम्म त अब फर्सीलाई त दूषित मानिँदैन मित्रवर्गहरू, र नत्र भने फर्सीलाई पनि खानु हुँदैन भनेर भनिएको छ मित्रवर्गहरू। त्यसैले तपाईँ व्रत बस्दै हुनुहुन्छ भने यी कुराहरूलाई विशेष गरेर मध्यनजर गरेर यदि तपाईँ पनि व्रत बसेको खण्डमा भने विशेष गरेर भगवानहरूको आशीर्वाद र तपाईँले जुन उद्देश्यले व्रत गर्नुभएको त्यो व्रतहरू विशेष गरेर पूर्ण बन्नेछ भने यदि तपाईँले व्रत मात्रै बसियो, एउटा न नियममा बस्न सकियो, न आचरणमा बस्न सकियो, न शुभ कार्यहरू गर्न सकियो भने अवश्यमेव तपाईँको एउटा व्रत बस्नु मात्रै रहने गर्दछ, एउटा शुभ कुनै पनि हुँदैन भन्दै आजको यो विशेष।